हामी चाहिँ आइपुग्यौँ है माथि यो के अरे ठाउँ,
यो चाहिँ डम्बरे डाँडाको चियाबारी गाइजहरू आउनु होला, एकदम धेरै रमाइलो छ डाँडाहरू।
गाइजहरू
धेरै बोकर धेरै रमाइलो पनि भयो है, पानी पनि परिरहेछ, कस्तो राम्रो छ नि त है।
फोन आफै बोक्नु म त।
हजुर अब खोटाङ जिल्लाको साकेला गाउँपालिकाको डम्बरे डाँडा घुम्न आउनु होला है। वा ओ
चियाको बुट्टाहरू हो गाइजहरू, सबैजना सबै
अनि वा यस्तो छ है डाँडा सर। यहाँ हुनुहुन्छ छ्यामा भाइ छोरा, अनि ट्याक्क यस्तो छ है, कस्तो दामी भएको छ, तर पानी परिरहेको छ कि गाइजहरू। त्यो दुइटा फुचीहरू यता आउँदैछ, अर्को पुरानो नाना चाहिँ गयो अनि आउन भने त अँगाउँदै चाहिँ आउँदैछ। के त्यहाँ चाहिँ फोटो खिच्न पनि आइसक्यो है। यस्तो छ है हाम्रो ठाउँ चाहिँ नि खोटाङ जिल्लाको साकेला गाउँपालिका है यो चाहिँ। अनि हेर्नुहोस् है ऊ दिक्तेल छ, यहाँदेखि मुनि हाम्रो गाउँ तल छ कोइलामा, हामी चाहिँ डाँडामा आएको छ। उमा छ सन्देश पनि भाइहरू सबैजना है, कस्तो राम्रो रमाइलो भएको छ, तर जाडो पनि भएको छ, पानी परिरहेछ। हाम्रो भिडियो हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोला।
रमाउनु होला गाइजहरू। आज हामी भिडियो हाल्नु भ्याउँदैनौँ, भोलि मात्रै हाल्छौँ।
यो भोलि होइन अलिक पछि म अब काठमाडौँ नै पुग्छु होला सकभर भिडियो लगाउनु, धेरैवटा छ कि भिडियो, तर म लगाइ पनि दिनु सक्छु, तर भोलितिर म यो लगाइदिन्छु।
अहिले चाहिँ हामी भिडियो बनाउनु भएको छ, हाम्रो गाउँतिर नेटहरू त्यही भएर चाहिँ
कस्तो इसला ठ्याक्क है। ल हामी आउँदैछौँ। अब चाहिँ यहाँ चाना चटपटे खाने है, खाइहाल्यो, के गर्ने यहाँ त, के खाने र होइन, डाँडामा बसेर
सन्देश आउनु हुन्छ नि केटीहरू।
आउनु है ड्यु खानु यता।
अडियो चिसो चिसो छ मौसम।
आउनु है साथीहरू, हाम्रो यस्तो रमाइलो मान्छे छ, यस्तो पोका पोका बोकिरहेको छ चटपटेहरू झोला, चटपटे झोलादेखि फुट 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 झिक्दै चट चट।
दुईटा चटपटे हो।
ल आउनु है सबैजना,
काली भन्दै
काली चढौँला,
सबै
तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि उकाली
ल
चढौँला। Hello guys.
ल है त, हामी उकाली चढेको है, तपाईँहरू आउँदै गर्नुहोस् है।
उकालो चढ्नु हस् हस् ल
नाना
है जाने, छिटो आउनु है। आमा आइस नै सुन्दर छ नि त। मेरो मोबाइल कति धोका दिएको छ साथी, हेर्नु है। हाम्रो ठाउँ यस्तो सुन्दर छ खोटाङ जिल्लामा, हजुर पनि आउनु होला है। पानी परेको छ र पनि हामी हिँड्नु छोडेको छैन है, भिजेर थुर्कै परेछ, तर पानी परेको छ भनेर आएको, पोखरीमा पानी चाहिँ छैन, त्यो बनाउनु चाहिँ बनाएर रहेछ है। ऊ माथि भोटेहरूको च्यान रहेछ है सबै नि, हेर त। ए देख्यौ, ओइ सानो लुगा पछि जाउँ जाउँ ऊ माथि ल है।
ल है त, बुढेसकाले छोयो है हामीलाई चाहिँ।
उकालो चढ्नु पनि गाह्रो भयो, धेरै वर्षपछि भाइ र म चाहिँ भित्रदेखिको फर्स्टचोटि नै भेटेको भनौँ न, कति वर्ष चाहिँ भएछ त।
24 वर्ष।
संजोगले गर्दा भेट भयो, घुम्नु पनि आइयो, पानी परिरहेछ है। दामी ठाउँ छ, हजुरहरू पनि घुम्न आउनु होला खोटाङ जिल्लाको यो ठाउँ त के भन्छ, साकेला गाउँपालिकाकै टुप्पीमा।
साकेला गाउँपालिका चाहिँ थाहा छ है नाना, अनि त्यसपछि अन्त के भन्छ थाहा छैन मलाई पनि।
थाहा छैन। यता यस्तो छ है डाँडाहरू। अब ठ्याक्कै यो डम्बरे आयो है, हेर्नुहोस् है, यहाँदेखि उता चाहिँ टेम्के पर्छ, यहाँदेखि माथि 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 जानुपर्छ, टेम्के जानु धेरै माथि छ नि, ढिलो आइयो कि त्यही भएर हो कि।
यहाँ माथि
टेम्के ऊ माथि हो, त्योदेखि अलिक उँभै जानुपर्छ, त्यो डाँडादेखि अर्को डाँडा जानुपर्छ नि।
त्यो पनि उकालो काटेर त जानुपर्छ नि।
नानी
होइन होइन गुल्टुङटुङ होला है गाइजहरू भन्दै।
खडा पानी।
तिमी चाहिँ किन भिडियो नकान्छे?
त्यो कान्छी चाहिँ लजाउँछ है।
ओ साँच्ची आप्चे ऊ
यो चाहिँ खिदीमा पामधारे उता मुन्दुङ जाने बाटो है गाइजहरू। यता चाहिँ
के हाल्नु
खेताउन।
त्यहाँ यता खराइ हुनसक्छ होइन, जे पनि हुनसक्छ है त्यहाँभित्र। त्यसमा त खराइ बस्छ नि पानी परेको बेला, लेक लेकतिर खराइ बस्छ क्या, घोच्नुपर्छ नि।
लट्ठी चाहिँ हान्नु त दाइ।
आउने आउने बिस्तारै हिँड सानो, एक्लै नजा। ऊ त्यो चाहिँ गयो है पर एक्लै लुन्टुङ लुन्टुङ लुन्टुङ। ल जाउँ, सानो सानो हौ परेर उता बन्द ऊ भएको थियो अध्ययन
यसमा त म त मजाले बस्यो भने नि मलाई त मजाले खिच्ने रहेछ त।
थम छ भाइ, कस्तो राम्रो। हामी बच्चाले माउलो जाँदा के ठ्याक्कै यस्तो हो, यस्तो कति धेरै हुन्छ नि त। ओइ लड्छ है, यस्तो हुन्थ्यो होइन।
एउटा फोटो खिचिदिनु है ल।
ल ठ्याक्क यो दानामा हो के।
मामा
ल मामा भन्छ बस्नु।
ल कस्तो दामी के, यो भिडियोमा भन्दा पनि रियलमा कति राम्रो ठाउँ छ के यो। भिडियोमा खासै राम्रो आएको छैन है गाइजहरू, तर रियलमा कस्तो राम्रो आएछ। दुईजना मात्रै फोटो खिच्दै हिँड्दै गर्छ भाइ, सबै ग्रुपमा खिचौँ न। अनि डाँडामा आइपुग्यो है गाइजहरू, भाइ चाहिँ त्यहाँ बसिरहेछ। साँच्चै सबै त देखिने है,
हजुर
सबै घुमाएर खिच्छु है टक्क पारेर। यहाँदेखि चाहिँ ट्याङ्की पुगिन्छ है, जत्तिकै त्यही जाउँछ माथि छ ट्याङ्की डाँडा, टक्क पारेर। अहिले त आउँदैछ उनीहरू चाहिँ तल, छ्यामाहरू तल हुँदैछ है। पानी परेर भए पनि जे होस् आइपुग्यो ठाउँसम्म है भाइ, पानी परेर पनि आयो।
हजुर,
ल
नमस्कार साथीहरू, मेरो नाम चाहिँ सन्देश राई। आज यो कुरा साबित भयो कि यो डम्बरे डाँडामा खरायो पाइँदैन। आजदेखि यो डम्बरे डाँडामा खरायो खोज्ने प्रयास नगर्नु होला, कृपया। अन्त गर्नु।
म चाहिँ बसेकै गाइजहरू गले। उफ
जाम सल्लाहगारी आउनुहोस्, सल्लाहगारीमा चाहिँ हिँड्ने गाइजहरू आउनुहोस्।
खोटाङे जिल्ला। उफ लिउ के अरे जिउमै कपडा सुकिसक्यो है, पानीले पऱ्यो भिजेर पनि
कपडा त सबै जिउमै सुकिसकेको नि अघि नै।
सुकिसक्यो के हो। अहिले सबै हिलो थियो, सुकिसक्यो जिउमै हाम्रो। हेलो गाइजहरू, कहाँ हिँडेको हौ? यस्तो छ है बाटो, ओह्रालो झर्दैछु गाइजहरू, आउनु होला घुम्नु। वाउ दामी ठाउँ छ, के गर्नु। म चाहिँ फोटो खिच्नु खासै खासै त्यस्तो लाग्दैन है, सल्लाह घरि आइपुगेछ है। सल्लाह जया झनै लडे भाइ। सल्लाह जयामा सुसाइरा भन्दै त त्यस्तै छस् मान्छे नै, के गर्नु त। इस ओ my God, बाटो यस्तो छ, झर्नुपर्छ साथीहरू। घुम्दैमा फिर्दै आए तु हामी डम्बरे टारैमा। आफ्ना आफ्ना तालमा फोटो खिचिरहेछ।
सन्देशीहरूको साउनहरूको एउटा टिम छ फोटो खिच्ने। र भाइ यतातिर उतातिर छ मेरो पुन्टु खिच्न भनेको मानेन।
कति साह्रो चिप्लेको हौ,
ल लड्छ है त्यो किन त्यो चाहिँ।
चिप्लेर लडेर उकालेको नि त्यो समाउने हुँदाखेरि
ए सामा त लड्यो। आयो भाइ लड्यो, दुई चाहिँ लडिसक्यो है भाइ चाहिँ।
दुईचोटि भइसक्यो लडिसक्यो।
यसरी आएको अनि ऊ छ उता।
भरे त्यसलाई सानो हटाइदिनुपर्छ।
लु मेरो एउटा यहाँ
सबैको ग्रुप खिचौँ न भने।
जुनलाई जुन राम्रो, जुनलाई जुन राम्रो।
आजको पछाडि चाहिँ हगेछ कि के हो? आदर्शले हगिस् पछाडि छाम त लाग्ने भयो।
एउटा खिचौँ न तिनजना। फोटो कस्तो साह्रो आउँदैछ भने के
कार्यक्रम कहिले समाप्त भएन, मलाई चाहिँ वाक्कै लागिसक्यो, रिगटै लागिसक्यो।
कस्तो चिप्लो छ यो भन्छौ नि तिमीहरू, यहाँ थामिन कस्तो गाह्रो।
गइएला है गइएला गाईचहरू गएर ग्रुप फोटो खिचेर जाउँ भनेको मेरो चिसो भयो बसेको त आमा।
एकछिन है,
उफ्रिने हो कि उफ्रिने कि फोटो खिच्ने? ल
फोटो पनि एउटा हानिदेऊ न। भयो
ल जाउँ,
वान भन है लु।
ल जाउँ।
के गरेको आदर्श चाहिँ?
हान्दा पनि हान्दैन, दुःखमा
खोइ कस्तो आयो त्यो हात त? त्यो हात हेरौँ कस्तो आएको है। गइ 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 त्यो आउन हेरौँ।
खिच्दैन।
आज फेरि म
भन्दै हाम्रो घुमाइ बसाइ चाहिँ यस्तो भयो। प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला है हाम्रो भिडियोहरूलाई। प्लिज प्लिज नयाँ हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला, पुरानो हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है त। हजुरहरूको शुभ दिन बितोस्। नमस्ते, सेवा। फेरि नेक्स्ट भिडियोमा आउनेछौँ। नमस्ते।
पाउँछ कति फलेको है। फोटोम्यान क्यामेराम्यान उता हिरोइन हिरोनी
म चाहिँ क्यामेराम्यान आजको।
क्यामेराम्यान उता चाहिँ लड्ने म्यान भाइ लडेको लडेकै छ आज।
यहाँनिर क्यामेराम्यानको चाहिँ सबैजनाको सामानहरू बोक्ने ओर्ने झोला बोक्ने
नच है नच न, दुईचोटि तिनचोटि लडिसक्यो क्या चिप्लो ब्ल्याङ ब्ल्याङ
दुईचोटि भइसक्यो हौ।
अनुहारमा लाग्यो।
लाज लाग्यो के लडेको भनेर। नलजाऊ है क्यामेरा
मेरो चाहिँ यहाँ पुरा सामानहरू अरू साथीहरूको बोक्ने ड्युटी छ।
भारी।
साथीहरू यी के गर्नु अब, अलिक हेपिएको मान्छे पर्यो, ठुलो मान्छे अब सबैले बोक्नुपर्छ भन्छ।
म पनि लास्टमै बोक्दैछु।
त्यही भएर चाहिँ यता झोला यता कपडा बोक।
ऊ त डाँडासम्म पुग्ने हो,
त्यो डाँडामा नजाऊ ओह्रालो।
अब फर्किनु। यिनीहरू चाहिँ के गर्दैछ? डम्बर डाँडा हामी पिकनिक खान आउँदा कस्तो राम्रो भएको थियो एकचोटि।
मसिनो सल्लाह पुरा पलाएको
अनि है साँच्चै ए रोपेको कि पलाएको यो? रोपे नै होला अलिअलि त।
साह्रो छ हौ।
यसै आफै पलाएको?
ऊ यो चाहिँ आफै पलाइरहेको छ त्यो भुइँतिर। त्यो पलाएको हो, त्यसको हावाले लगेको पलाएको।
तर कति धेरै पलाएछ है यो सल्लाहहरू त नि।
सल्लाह त लगेको भएन।
ए रुख सल्लाह भने कति रुख पो त।
म आउँदाखेरि के अरे त्यहाँनिर आउँदाखेरि
हात्ती सुरे आइपुग्यो है, यो चाहिँ हात्ती सुरे भन्छ, हात्ती सुरे।
ड्याम चाहिँ यही बाटो हुँदै हुँदै जाने ल।
यिनीहरूलाई भाइ यो बाटो हुँदै हुँदै है हो डाँडै डाँडा जानुपर्छ धेरै माथि।
यहाँबाट यस्तो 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 घुम्दै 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 उता डाँडा।
त्यो माथिल्लो डाँडा गर्छु अर्कै डाँडा गएपछि मात्रै टाइम कि अर्कै डाँडा देखिन्छ। धेरै टाढो पो छ त है, धेरै माथि आइयो है। जे होस् गन्तव्यमा जस्तो जस्तो आइपुग्यो। तिमीहरूलाई कस्तो लागिरहेछ फुच्चे भाइ हो? कस भाइ भन्न त।
एकदम
गाइसहरू, यताको लठीहरू यस्तो हुन्छ,
नराम्रो,
नकर्छ नि, कस्तो राम्रो आएछ
फुटी जान्छ।
एकदम।
तिम्रो हेर न फेस त। हो